किन भगवान श्रीमन्नारायणबाट प्रारम्भ भएको एउटा विलक्षण परम्परा छ, एउटा संस्कार छ। यसरी गुरु परम्परालाई नित्य जान्नु, अनुसन्धान गर्नु भनेर वेदहरूले बताएका छन्। आ भगवत असौ असौ आसचाचार्य वंशो ज्ञेयो भवति असौ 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 इति आ भगवत। अस्मद् गुरुभ्यो नमःदेखि प्रारम्भ गरेर श्रीधराय नमः भगवान पर्यन्तको आचार्य परम्परालाई जान्नु, नित्य अनुसन्धान गर्नु, उहाँहरूमाथि आदर राख्नु भनेर हाम्रा वेदहरूले बताउँछन्, सबै शास्त्रकारहरूले बताउनुहुन्छ। आचार्य परम्पराको त्यत्रो वैभव छ, त्यस्तो आचार्यहरूको एउटा हारमाला छ। त्यही भएर गुरु परम्परा जो पाठ गरिन्छन्, कण्ठस्थ गरियो भने त्यो आचार्य हारमालालाई कण्ठमा लगाइयो। त्यस्तो आचार्य हारमालामा भगवान हुनुहुन्छ माथि, त्यसपछि हाम्रो आलवारहरू हुनुहुन्छ, आचार्यहरू हुनुहुन्छ, पूर्वाचार्यहरू। त्यो हारमालामा रामानुज स्वामीजी नायक मणिको रूपमा, सुमेरुको रूपमा विराजमान रहनुहुन्छ। अमुना तपना तिसाई भूम्ना यतिराजेन निबद्ध नायक श्री महती गुरुपङ्क्ति हारयष्टि विबुधानाम हृदयङ्गमा विभाति भनेर आचार्य हारमाला बनाइएको यस्तो बताइएको छ। र रामानुज स्वामीजीले पनि भगवानको सन्निधिमा जाने बेलामा, आफ्नो दिनचर्यालाई सम्पादन गर्ने बेलामा आफ्नो नित्य ग्रन्थमा बताउनु भएको छ, आराधना ग्रन्थमा, गुरु परम्परया परम गुरुम भगवन्तम अभिगम्य। आफ्नो घरमा होस् या मन्दिरमा होस्, भगवानको सन्निधिमा गएर त्यो ढोका खोल्नको लागि, त्यहाँ गएर साष्टाङ्ग प्रणाम गर्नको लागि पहिला आफ्नो दिनचर्यालाई पुरा गरेर आचार्यको श्रीपाद तीर्थलाई स्वीकार गरेर उहाँको श्री चरणारविन्दलाई शिरमा राखेर मन्त्र जपेर सन्ध्यावन्दन गरेर अनि बल्ल भगवानको सन्निधिमा जानको लागि योग्य बनिन्छ। त्यही भएर रामानुज स्वामीजीले गुरु परम्पराया परम गुरु, परम गुरु भने भगवान श्रीमन्नारायणको सन्निधिमा अभिगम्य, आराधनाको लागि पुग्नको लागि पहिला आचार्यको सम्बन्ध, आचार्यको श्रीपाद तीर्थ, त्यसले हामीलाई भगवान तक जानको लागि योग्यता बनाउँदछ। त्यही भएर आचार्यहरूले गरेको उपकारको प्रत्युपकार छैन भनेर बताइयो। यो वैकुण्ठोत्सव हामी ऋणी भएर जन्म लिन्छ। त्रिभिः ऋणवा जायते वेदले बताएको छ। देवताहरूको ऋण, ऋषिहरूको ऋण, पितृहरूको ऋण। भगवानको जसले शरणागति गर्दछ उसमा कुनै प्रकारको ऋण बाँकी रहँदैन भनेर श्रीमद् भागवतको दशम स्कन्धमा माने बताइएको छ। माने कसैको ऋण उसमा रहँदैन। ठुलो कुरो शरणागति, माने भगवानमा परिपूर्ण विश्वास हुन पर्यो र त्यो व्यक्तिले सत्कर्महरू नै गर्छ जो भगवानको शरणागत बन्दछ र मन्त्रमा, मन्त्रको अर्थ परमात्मामा, मन्त्र प्रदान गर्ने आचार्यहरूमा, माने त्रिषु भक्ति सदा कार्य भनेर हामीलाई श्वेताश्वतर उपनिषदले बताएको छ। त्यसैको छायामा हाम्रो पूर्वाचार्यहरूले मन्त्रको अर्थ गर्दाखेरि मुमुक्षुपडी ग्रन्थमा मन्त्रतिलुम मन्त्रतु कुल्लीडान वस्तुविलुम मन्त्र प्रदानान आचार्यन पक्कलिनुम प्रेम कनक उण्डानाल कार्यकर मावधु। यो पिल्लै लोकाचार्य स्वामी हाम्रो पूर्वाचार्य परम्परामा महाज्ञानी हुनुभयो, जसलाई गुरु परम्परामा लोकाचार्याय गुरवे भनेर हामीले अनुसन्धान गर्दछौँ। उहाँले मणिप्रवाल भाषामा वेद वेदान्तका सारा रहस्यहरूलाई क्रोडीकार गरेर कोही साना साना ग्रन्थ, कोही ठुला अलिक ठुला ठुला ग्रन्थ, सूत्र प्राय रूपमा त्यसरी वेदान्त शास्त्रमा भएका चिजहरूलाई भाषामा, मणिप्रवाल भाषामा पहिला बाहिर ल्याउने व्यक्ति पिल्लै लोकाचार्य स्वामी नै हुन्थ्यो। संसार भोगी सन्दष्ट जीव जीवातवे नमः भनेर उहाँलाई स्मरण गरिन्छ। त्यस्ता ती ग्रन्थहरूमा उहाँले त्यो बताउनु भएको छ। मुमुक्षुपडीको व्याख्या मन्त्रको अर्थ गर्दा मन्त्रमा विश्वास, मन्त्र भनेको अष्टाक्षरी द्वय चरम, आचार्यहरूद्वारा मिल्नेवाला जो तीनवटा मन्त्र हुन् ती मन्त्रहरूमा विश्वास, मन्त्रको अर्थ शास्त्रहरूमा शङ्खचक्र नलाइकन, तप्त शङ्खचक्र आचार्यहरूद्वारा धारण नगरिकन, मन्त्रोपदेश प्राप्त नगरिकन मोक्ष हुँदैन, त्यो व्यक्ति मेरै लोकमा आउँछ भनेर आफ्ना दूतहरूलाई बताउनु भएको छ। र जो वैष्णव बन्नुहुन्छ भने वैष्णव बनेपछि बल्ल त्यो जन्म मानिन्छ, ज्ञान जन्म जसलाई भन्छ। भगवत सम्बन्धी ज्ञान, अर्थपञ्चकको ज्ञान, मन्त्र मन्त्रार्थको ज्ञान, तत्त्वत्रयको ज्ञान, स्वरूपको ज्ञान जुन दिन हुन्छ त्यो दिन हाम्रो जन्मदिन हो। यसैले हाम्रो आलवार एवं भक्तिसार आलवारले साह्रै राम्रो बताउनु भएको छ आफ्नो दिव्य प्रबन्धमा।